ऐसेलुको गाजैमा मलाई सम्झिन आमा झम्के साझैमा, मलाई सम्झिन आमा झम्के साझैमा। घिउ भरेर राख आमा फुल भरेको टिनामा, अब भेट होला आमा वर्ष दिनमा, अब भेट होला आमा वर्ष दिनमा। धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुशल कार्यक्रम सञ्चालिका, आफैमा अत्यन्तै राम्रो गायिका, मान्छे पनि अत्यन्तै ब्युटिफुल, एकदमै उहाँको वर्णन गरेर मैले सक्दिनँ, अत्यन्तै चर्चाको शिखरमा हुनुहुन्छ कार्यक्रम सञ्चालन गर्दाखेरि। त्यसले गर्दाखेरि उहाँलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट विशेष गरेर। अनि यो तेस्रो गुल्मी महोत्सव अवलोकन गर्न भने आउनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैमा म कलाकार खुमन अधिकारीको तर्फबाट एकचोटि शिर निहुर्याएर नमस्कार गर्न चाहन्छु। यहाँहरूको पक्कै पनि आशीर्वाद मलाई लाग्नेछ। विशेष त गुल्मीमा अब पहिलेदेखि म स्याङ्जा जिल्लाको हुँदा पनि मलाई गुल्मीको भनेर धेरैले बोलाइन्थ्यो। गुल्मी होइन तपाईँ घर भनेर भन्नुहुन्थ्यो। मलाई गुल्मी अत्यन्तै माया लाग्छ। अत्यन्तै अगाडिपट्टि बस्नुभएका हाम्रा आमाहरू, दिदीबहिनीहरू, दाजुभाइहरू बसिरहनु भएको छ, उभिनु भएका युवा साथीहरू सबैलाई एकदमै नमस्कार छ। विशेष त मलाई अलि हल्ला गरेर साथ दिने टिम कता छ? यतापट्टि हो कि पछाडि? दुईजना सोटियो नि के के? यता कोही छ? नामर्दहरू सबै पछाडि। यहाँ फेरि भर रानी चरी ऐसेलुको गाँजै भनेर गएको एकजना आमा त बस उठ नाचेर बर्बाद। ढिलो गीत गाइरहेको छु, बस उठ नाचेर अत्यन्तै राम्रो हँसाउनु भएको थियो, रमाइलो हुनुहुँदो रहेछ आमा, उहाँलाई धेरै धेरै धन्यवाद छ। विशेष त यो मौका जुराइदिने उद्योग गुल्मी उद्योग वाणिज्य सङ्घ गुल्मीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, सहआयोजकलाई धन्यवाद दिन चाहन्छु। विशेष त अनुप श्रेष्ठलाई यहाँप्रति हार्दिक सम्मान छ। सम्पूर्ण कलाकारहरूलाई यति समायोजन गरेर यो गुल्मी महोत्सव सफल पार्नको लागि अहोरात्र खटिरहनु भएको छ, यहाँलाई सम्मान छ। सम्पूर्ण पत्रकार मित्रहरू, यहाँलाई मेरो तर्फबाट हार्दिक सम्मान छ। यो कार्यक्रम जुन जुन टेलिभिजनले, जुन जुन रेडियोले खिचिरहेको छ, यहाँलाई एकदमै मेरो तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय कार्य समितिको सचिवको नाताले गर्दा पनि मैले लोक दोहोरी प्रतिष्ठान गुल्मी शाखालाई, गुल्मीलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय अध्यक्षज्यू जनक पन्त यहीँ हुनुहुन्छ, जनकजी लगायत सम्पूर्ण कार्य समितिलाई हार्दिक सम्मान छ। हाम्रा यतापट्टि लोकदोहोरी प्रतिष्ठान गुल्मीका पिता हुनुहुन्छ लक्ष्मण खड्का, उहाँ मैले पिता नै भन्छु किनभने उहाँले यो स्थापना गर्ने, गुल्मीलाई स्थापना गर्ने उहाँ नै हो, संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँलाई सम्मान छ। सबै म्युजिसियन साथीहरू यहाँलाई सम्मान, मेरा साथीहरू जो जो हुनुहुन्छ, जसले मलाई माया गर्नुहुन्छ, नाच्ने गरेका हाम्रा युवा साथीहरूलाई एकचोटि मैले सबैले सबै यतापट्टि एक टिम छ होइन, मेरो लेफ्ट साइडमा, पछाडिपट्टि एक टिम बसेको हाम्रा आमाहरू एक टिम, अनि यतापट्टिका हाम्रा युवाहरूको एक टिम। मैले पावर चेक गर्छु। एकचोटि यतापट्टि उभिनुभएका हाम्रा युवा साथीहरूले एकचोटि यताका सबैजनालाई च्यालेन्ज दिने गरी हात माथि गरेर ताली र हल्ला गरिदिनुहोस् त। देखियो पावर, देखियो। अब यताका युवाहरूलाई च्यालेन्ज दिने गरी यो साइडमा उभिनुभएका सबैजनाले यताकालाई जित्ने गरेर हात माथि गरेर ताली र हल्ला चाहियो। यो पनि देखियो।
त्यो पनि देखियो। अब पालो छ पछाडिको दुईटा टिमलाई च्यालेन्ज दिने गरी पछाडि उभिनुभएका सबैजनाले जोरदार हल्ला गरिदिनुहोस् त। नपत्याउने खोलाले बगाउँछ भने के आमाहरूले पनि चिच्याउने हो होइन? हेर दाँत रहन्छन् के गिजा देखाउने अगाडि हाँसी हाँसै। मलाई त तिज पनि गाउन आउँछ हजुर, रातेउली पनि गाउन आउँछ, भजन पनि गाउन आउँछ, सबै गाउन आउँछ। गाइदिउँ भजन पनि। हे जपौँ राधे श्याम भजौँ घन श्याम, यो जिन्दगी भर छैन जपौँ राधे श्याम। ल ल हेर आमाहरूलाई तिज पनि, तिज त अब धेरै गाउने पुरुष कलाकार मै नै, यही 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 मुर्दार काले काले यही हो, यही चौसे हो, यही साँच्चीकै धेरै गीत गाउँछु होइन, रतेल पनि गाउन आउँछ मलाई मजाले, गाइदिउँ। ल हेर बुढीहरूलाई त राति गाइदिउँ, रतेल भन्ने बित्तिकै बुढी गाइदिउँ भने गाइदिउँ। ए भोलि त बुहारी आउँछ सासूलाई बोकेर डुलाउँछ, ए भोलि त बुहारी आउँछ सासूलाई बोकेर डुलाउँछ। ल हेर बुढीहरूको त मुख त आव। ए बाबा, ए बोकेर त डुलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो। म आउँछ। ए कतिको धन भएको होला, मोटरसाइकल देला कि नदेला, ए हाम्रो भाइ दिल्लीको झल्ला, यति बेला ओढायो दोसल्ला। मलाई आउँछ आमाहरूले गाउन, त्यो पनि आउँछ। बिस्तारै बिस्तारै गाउँदै जानेछु। सबैलाई हृदयदेखि हार्दिक सम्मान। म विशेष गरेर खुमन अधिकारी स्टेजमा आउँदा शान्त वातावरणमा गीत गाउन अलि अप्ठ्यारो लाग्छ, त्यसले गर्दा जता हल्ला गर्ने टिम छ त्यतै भित्र छिरेर गाउने चलन छ है। जता सपोर्ट गरेको टिम छ त्यतै आएर गाउने चलन छ, मजाले नाच्न पाउनुहुनेछ, फ्री छ। म तपाईँहरूसँग सँगै त्यहीँ आएर भित्रभित्र छिरेर गाउँदै नाच्दै गर्नेछु। अहिलेको लागि एउटा गीतबाट सुरु गर्न चाहन्छु। ए तिमीले होटल खोल्ला काली, म त फ्यान्सी पसल खोल्छु, ए राम्रा केटी किन्न आउँछन् म त आँखा मार्देऊ। सबैलाई मनपर्ने गीत हुन त खुमन अधिकारीले गाएका हिट हिट गीतहरू त यहाँहरूलाई जानकारी दिनु त पर्दैन होला, पर्छ र? पर्छ कि पर्छ भने गाइदिउँ एक एक टोका गाइदिउँ? पर्छ? पर्छ भन्ने हात उठाउनुहोस् त। पर्छ ल राख्नुहोस्। पर्दैन भन्ने हात उठाउनुहोस् त। ल पर्ने जित्यो। सुरुमा नरौ भन्ने हजारौँ भेटियो रह्यो एउटैले, ए तिम्रो घरमा नौमाथि बजाउँदा मलाई लान्छन् कठै परा। हल्ला नगर्ने टिम यही होइन र? ल अब सँगै गाउनुहोस् है एउटा गीत। हे त्यो मन रुन्न होला र मलाई जस्तै भेटै हुन्न होला र यहाँले अत्यन्तै हे सिलाइदिउँला भोट नानी लाउली छोटो छोटो, सम्झनालाई के दिन्छौ रुमाल हो कि फोटो, ए कपाल कोर्ने कहीँ कि त जोबन अर्कैको हो भन्न मात्र मलाई चाहियो, सँगै बाँच्न पाइएन निर्माया एउटै डोरी। ल अब एउटा चाहिँ सँगै फेरि। ए स्याङ्जालीलाई नभन्न जाली तिम्रो पनि गन्जागोल भयो, एउटै स्वरमा गाउनु पर्थ्यो। अब अर्को है। ए भन्ने गर्थे बाले काले काले, यही कालेलाई कोही कोहीले। यस सबैजनालाई अब यहाँ त मलाई फरक फरक, अनि युवा साथीहरूलाई अलि रक टाइपको ऱ्याप टाइपको गीत चाहियो भने पनि ऱ्याप टाइपको गीत गाउन पनि रेडी छु है, सबैजना रेडी हुनुहोस्। ए हान हान दरी मार्या भन्ने टाइपका गीतहरू पनि गाइदिउँ होला, अलिक फ्युजन टाइपका गीतहरू पनि गाइदिउँ होला। अहिलेको लागि नचाउने गीत एउटा।
हे मेरी सानोले सुकाएको भागेरी चारीले दिदीबहिनीहरू नाच्नुहोस् न ल। भागेरी चारीले मैदानमा लारी लरेर, हे भागेरी चारीले मैदानमा लारी लरेर, भागेरी चारीले मैदानमा लारी लरेर। हे नयाँ पाइन्ट लायौ कि अचार धेरै छर्क्यौ कि ल के लायौ र बासना चल्यो हरर, के लायौ र बासना चल्यो हरर, के लायौ र बासना चल्यो हरर, के लायौ र बासना चल्यो हरर। एकचोटि केटाहरूलाई भँगेरीमा नचाउन, एकचोटि एउटा छोटमा। रेडी हो लेडी केटाहरू? रेडी हो? म एकचोटि माथि जान्छु है। सबै उफ्रिनु, हल्ला चाहियो हल्ला। सबै हे पङ्खा समाएर खुमन गीत गाउन आएको हो कि होइन? भँगेरी चारीले मैदानमा लारी लरेर, भँगेरी चारीले मैदानमा, भँगेरी चारीले, भँगेरी चारीले मैदानमा लारी लरेर। ए ठिटाहरूले तिजको गीत अनुरोध गर्दा झ्याप्पै खुमन गाएको हो कि होइन? केला एउटा बासना चल्यो हरर, केला एउटा बासना चल्यो हरर, केला एउटा, केला एउटा बासना चल्यो हरर। सबै है आहा आहा सबै ल उफ्रिने केटाहरू उफ्रिनु त। अलि अगाडि आउनुहोस्, अलि अगाडि, अलि अगाडि। पछाडिको नाचेको टिम हल्ला देखिरहेको छु। ए साँझ खाम्ला भनेर काटे टिपे परेले हो कि होइन? भँगेरी चारीले मैदानमा लारी लडार, भँगेरी चारीले मैदानमा, सबै गाउनुहोस् है। ए भँगेरी चारीले, भँगेरी चारीले मैदानमा लारी लडार। ए केटाहरू केटीहरू सबैलाई हेर्दा कति राम्रो देखेको बाबा। केला एउटा बासना चल्यो हरर, केला एउटा बासना चल्यो हरर, केला एउटा बासना चल्यो हरर, केला एउटा बासना चल्यो हरर। आहा Thank you so much. एकदम ब्लास्ट नाचेका हाम्रा केटाहरू, यतातिरका केटाहरू मलाई साथ दिने सबैलाई thank you so much. पछाडिको टिम पनि अत्यन्तै जुझारु टिम थियो, मलाई वहीँ जाँदा पनि एकदम हौसला बढाएको। यताको टिमले पनि साथ दिए, पछाडि नाचिरहेको ग्रुपलाई देखिरहेको थिएँ मैले। अगाडिपट्टि भँगेरी भँगेरी भनेर भँगेरी चरी गाउँदाखेरि रमाउने हाम्रा आमाहरू दिदीबहिनीहरू सबैलाई thank you so much भन्दै अहिले फेरि सेकेन्ड राउन्डमा अर्को गीत होइन, सेकेन्ड राउन्ड छ नि त, अहिले त थाकियो नि त होइन, होइन होइन, सेकेन्ड राउन्डमा मैले गाएका तमाम गीतहरू, हिट हिट गीतहरू, अझै तिजका गीतहरू गाउन बाँकी नै छ। ए आज त भेट्न आउँदैन है कालो, यो गाउन बाँकी नै छ। त्यस्तै गरी अनि अरू गीतहरू, पङ्खा चलाइदेऊ न पङ्खा चलाइदेऊ, गाउन बाँकी नै छ। सबै हिट हिट गीत, अझ दोहोरी गीतहरू त तमाम गीतहरू, सोल टाइपका गीतहरू, देख्न मन लागेको छैन र घाम स्थायी जुन पानी उदाए अझै फुर्सद भएको छैन र, हरेक गीतहरू गाउन बाँकी नै छ। अहिलेसम्म नाचेर साथ दिएर ताली बजाएर सबैले साथ दिनुभयो, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद र सम्मान छ। आयोजक टिमलाई फेरि पनि सम्मान, अनुप दाई कता हुनुहुन्छ, यहाँलाई फेरि पनि वान्स मोर म सम्मान व्यक्त गर्न चाहन्छु। सधैँ मलाई सम्झिनुहुन्छ, माया गर्नुहुन्छ, यस्तै मायाको खाँचो छ भन्दै पत्रकार मित्रहरू सबैजनालाई फेरि होलसेलमा एउटाको नाम लियो भने धेरै पत्रकार मित्रहरू हुनुहुन्छ, अर्कोको नाम छुट्न सक्छ। यहाँ प्रतिष्ठानभित्र आबद्ध कलाकार सबैजनालाई, अञ्चल लुम्बिनी अनि त्यस्तै गरी गुल्मी सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै मेरो प्रस्तुति मन परेका जतिले एकचोटि हात माथि गरेर ताली र हल्ला चाहियो। Thank you.
अनि त्यसैको कोखामा एउटा बटन हुन्छ, त्यो बटनलाई पनि दबाइदिनु पर्यो। त्यसपछि विभिन्न भिडियोहरू आउँछन्, मजाले हेरेर बस्नु पर्यो है।